फाइनली 12 गाउँको ट्रेलर आइसकेको छ। ट्रेलरमा दमदार एक्सन देखाइएको छ। विराज भट्टको कमब्याक दह्रो हुनेवाला छ। समीर भट्ट पनि दामी देखिएका छन्। फिल्मको ट्रेलरले सबैको सातो खाने पक्का देखिएको छ। आज हामी 12 गाउँको ट्रेलरको बारेमा चर्चा गर्नेछौँ। फिल्मको पोस्टर सार्वजनिक भएदेखि नै चर्चा एकदमै चुलिएको थियो। विशेष गरी समीर भट्टको लुक्सको चर्चा एकदमै धेरै थियो। विराज भट्टको छोरा समीरले यसै फिल्म मार्फत डेब्यू गर्दैछन्। फिल्मको टिजर सार्वजनिक भएपछि एकदमै हाइप बढाएको थियो। फिल्मको टिजरलाई दर्शकले एकदमै मन पराएका थिए। यस्तोसम्म देखियो कि यो फिल्मसँगै भिड्ने अन्य दुई फिल्मको सार्वजनिक प्रचार सामग्रीमा गएर 12 गाउँको कमेन्ट लेख्नेहरूको बाढी नै थियो। दर्शकको एकदमै व्यग्र प्रतीक्षा छ फिल्मलाई लिएर। विशेष गरी विराज भट्टको फ्यानहरू एकदमै उत्सुक देखिएका छन् फिल्मलाई लिएर। फिल्मको ट्रेलर एक्सनले भरिएको छ। 3 मिनट लामो ट्रेलरमा एक्सन मात्रै देखाइएको छ। विराज भट्टको एक्सन लामो समयपछि देखिँदैछ। उनको आफ्नै किसिमको फ्यान बेस छ। बीचको केही समय उनी नेपाली फिल्म छोडेर भोजपुरी फिल्म खेल्न गएका थिए। त्यसपछि आएर उनले साङ्लो बनाए, त्यसबाट पनि उनको कमब्याक हुन सकेन। यस्तोमा उनले 12 गाउँ मार्फत कमब्याक गर्न खोज्दैछन्। उनको छोराले पनि यही फिल्मबाट डेब्यू गर्ने भएकोले फिल्मको चर्चा अझ बढेको छ। एक्सन मन पराउने दर्शकका लागि राम्रो खुराक बन्ने देखिएको छ। पछिल्लो समय नेपाली फिल्ममा एक्सन जनराका फिल्महरू एकदमै कम बनिरहेका छन्। जति फिल्म बनेका छन् तिनमा पनि दर्शकको साथ एकदमै कमजोर देखिएको छ। यस्तोमा 12 गाउँ मार्फत दर्शक एकचोटि फेरि एक्सन फिल्मलाई हेर्नका लागि धलमा उत्रिने पक्का देखिएको छ। यति हुँदाहुँदै पनि फिल्मको ट्रेलर भने मलाई चाहिँ एकदमै औसत खालको लाग्यो, एकदमै कमजोर खालको लाग्यो फिल्मको ट्रेलर चाहिँ। टिजरले जुन हाइप बनाएको थियो त्यो अनुसारको ट्रेलर चाहिँ पाइएन। सबैभन्दा कमजोर भनेको फिल्मको ट्रेलरको भोइस ओभर नै हो। बोल्ड भोइस तर क्लिसे तरिकाले दिँदा एकदम कमजोर देखिएको छ ट्रेलर। डायलग डेलिभरी पनि ओभर एक्टिङले भरिएको छ। पुरानो फिल्महरूमा देखाइने जस्तो डायलग डेलिभरी फिल्मको ट्रेलरमा देखाइएको छ। एक्सन फिल्ममा बीजीएम महत्त्वपूर्ण हुन्छ। साउन्डले नै दर्शकलाई चाहिँ मनोरञ्जन दिने हो। टिजरमा दमदार सुनिएको थियो बीजीएम, तर ट्रेलरमा भने एकदम कर्कश सुनिएको छ बीजीएम चाहिँ। बीजीएम कमजोर हुँदा ट्रेलरमा देखाइएको एक्सन सिनहरूमा जुन खालको भाइब्स आउनुपर्ने हो त्यसमा भने चाहिँ एकदमै चुकेको छ निर्माण टिम। अर्को कुरा एक्सन सिनहरू पनि एकदमै पुरानो खालको छन्। विराज भट्टका फ्यानहरूले यसअगाडिका उनका फिल्महरूमा पनि यो खालको एक्सन सिनहरू देखेको हुनुपर्छ। नयाँ खालको एक्सन सिन देखिएको छैन। बरु साङ्लोमा विराज भट्टले नयाँ खालका एक्सन सिक्वेन्सहरू ट्राई गरेका थिए। कतिपय ठाउँमा मिस्टेक पनि देखिएको छ ट्रेलरमा। समीरले बन्दुक चलाएको सिन एकदम हावादारी देखिएको छ। उनले गोली त चलाएका छन् तर उनको गोली लाग्दै नलागी गुन्डाहरू ढलेको देखिएको छ। उनको बडी सो चाहिँ एकदम दामी देखिएको छ। जुन खालको फिजिकल्ली फिट उनले आफूलाई बनाएका छन् त्यो चाहिँ एकदम दमदार देखिएको छ। समग्रमा भन्नुपर्दा टिजरले बनाएका हाइप गीतले घटाएको थियो। दर्शकले गीतहरूलाई त्यति रुचाएका छैनन्। ट्रेलरले त्यो हाइप झनै घटाएको छ। फिल्म अन्य दुई फिल्मसँग पनि भिड्दैछ। छक्का पन्जा 5 र ज्वाइँ साहब दुवै कमेडी जनराका फिल्महरू हुन्। यस्तोमा कमजोर ट्रेलर भारी पर्ने देखिन्छ विराजलाई। तपाईँहरूले फिल्मको ट्रेलर हेर्नुभयो, तपाईँहरूले ट्रेलर हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।